भौगोलिक विकटता र गरिबीबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालको कर्णाली प्रदेशका जनता अझै पनि न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न अर्थात् खानाको लागि राज्यको मुख ताक्न बाध्य छन्। सरकारले त्यस क्षेत्रका जनताको लागि करोडौं मूल्य बराबरको खाद्यान्न उपलब्ध गराउँदै आएको छ। यसको एक मात्र कारण हो भोकमरीबाट कुनै पनि व्यक्तिको अकालमा मृत्यु नहोस्। जसरी विश्वमा खाद्य संकट र गरिबीले विकराल रूप लिँदैछ, त्यसको प्रभाव नेपालमा परेको पाइन्छ। प्रोटिनयुक्त खाद्यान्नको कमी लगायत अन्य कारणले विश्वमा कुपोषण र अपाङ्गता भएका बालबालिकाहरू जन्मने क्रम बढेको पाइन्छ। अहिले अन्य देशमा जस्तै नेपालमा पनि अटिजमको समस्या भएका बालबालिकाको जन्मदर बढ्दो अवस्थामा रहेको पाइन्छ, तर उनीहरूले उचित हेरचाह भने पाउन सकिरहेका छैनन्, जसले गर्दा नेपालमा अटिजम एक विकराल समस्याको रूपमा देखिन थालेको छ। अझै हाम्रो समाजमा यसलाई पूर्व जन्मको पाप हो भन्ने गरिन्छ। यही अन्धविश्वासका कारण अटिजम के हो भनी बुझ्दै नबुझी तथा जनचेतनाको अभावको कारण यस्ता बालबालिकाहरूलाई तिरस्कार गर्नुका साथै माया ममताबाट वञ्चित गरेको पाइन्छ, जसले गर्दा अटिजम भएका बालबालिकामा नैराश्यता उत्पन्न हुनुका साथै शिक्षा, स्वास्थ्य र पुनर्स्थापनाबाट वञ्चित भएको पाइन्छ। तर अटिजम भएका बालबालिकालाई माया, ममता र स्नेह तथा उचित शिक्षा, थेरापीहरू र तालिम दिने हो भने उनीहरूमा सकारात्मक परिवर्तन गरी आत्मनिर्भर गराउन सकिन्छ भनी प्रमाणित गरेको छ एसएसडीआरसी नेपालले। दोलखाबाट उच्च शिक्षाका लागि काठमाडौँ आउनुभएकी सविता उप्रेती उच्च शिक्षाकै लागि विभिन्न सङ्घर्ष गर्नुभयो। सङ्घर्षकै दौरानमा 7 वर्ष शिक्षण पेसासँगै पत्रकारिता गर्दै जाने क्रममा राम्रो जागिर खोज्ने सिलसिलामा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने अवसर प्राप्त गर्नुभयो। त्यही जागिर उहाँको जीवनमा एक टर्निङ पोइन्टको रूपमा अघि आयो। उहाँ कामको सिलसिलामा विभिन्न जिल्ला भ्रमण गर्दा अटिजम भएका बालबालिकाको पीडा देखेपछि उनीहरूको लागि केही गर्नुपर्छ भन्ने उहाँको दृढ संकल्पको उदाहरण हो एसएसडीआरसी नेपाल।
विशेष गरी चाहिँ म दोलखाबाट काठमाडौँमा उच्च शिक्षाको लागि नै प्रवेश गरेको र काठमाडौँ आइसकेपछि चाहिँ आफ्नो उच्च शिक्षा र रोजीरोटीको लागि धेरै सङ्घर्ष गर्नु पर्यो र सङ्घर्षको दौरानमा चाहिँ मैले आफ्नो शिक्षण पेसाबाट करियर सुरु गरेँ र पत्रकारिता पनि गरेँ र त्यसै गरी ब्याचलर सकिसकेपछि राम्रो जागिरको खोजीमा रहँदाखेरि मैले राष्ट्रिय अपाङ्ग कोषमा चाहिँ केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र त्यो अवसर नै मेरो जीवनको टर्निङ पोइन्ट थियो र त्यहाँ काम गर्दाखेरि फिल्डमा जाँदाखेरि चाहिँ अटिजम भएका बालबालिकाहरू चाहिँ घरभित्र थुनेर बाँधेर राखेको अवस्था प्रत्यक्ष आँखाले देखेँ। त्यति मात्र होइन, दिनभरि एक्लै कोठामा बस्दाखेरि दिसापिसा गर्ने र भोकाएर त्यही दिसापिसा खाएको समेत आँखाले देखिसकेपछि सक्नेलाई त उहाँ अलिकति बाटो देखाइदियो भने उहाँहरू आत्मनिर्भर हुन सक्नुहुन्छ, भारी बोकेर पनि खानुहुन्छ। तर अटिजम भएकै कारणले चाहिँ एउटा बाध्य भएर कोठाभित्र बसिरहँदा उहाँहरूको जीवनै नरहेको अवस्था देखिसकेपछि चाहिँ मैले यही बालबालिकाहरूको लागि चाहिँ केही काम गर्नुपर्छ भनेर मैले विगत 8 वर्षदेखि चाहिँ यो संस्था स्थापना गरेर त्यही बच्चा नै मेरो लागि इन्सपिरेसन भयो।
स्थापनाको 8 वर्षे अवधिमा संस्थाले धेरै बालबालिकाको जीवन परिवर्तन गर्न सफल भएको छ। पुरानो सिनामंगलमा बालबालिकाको हेरचाह गर्दै आएको संस्थाले अटिजम भएका बालबालिकालाई शिक्षा, स्वास्थ्य, थेरापीको माध्यमबाट सकारात्मक परिवर्तन ल्याई विभिन्न सिपमूलक तालिम दिई आत्मनिर्भर बनाई समाजमा पुनः स्थापित बनाउने कार्यमा सहयोग पुर्याउँदै आएको देखिन्छ।
मेरो आफन्तहरू नै आउनुहुन्छ, आमै पहिलाको छोरा हो र यो अर्को छोरा होला भन्नुहुन्छ, त्यस्तो सुधार भएको छ। मलाई सम्पूर्ण काम सघाउँछ। यहाँ विभिन्न किसिमका थेरापीहरूले गर्दा नि होला उसलाई पढ्न पनि केन्द्रित भयो। उसलाई बोल्दाखेरि अब के हो नाम भन्दाखेरि के हो नाम भन्थ्यो।
अहिले त प्रष्ट उत्तर दिन्छ होइन, धेरै नै राम्रो भएको छ।
विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार विश्वमा 1% अटिजम भएका बालबालिका रहेको पाइन्छ। यसैलाई आधार मान्ने हो भने नेपालमा कुल जनसङ्ख्याको 1%का दरले करिब 3 लाख मानिसमा अटिजम रहेको पुष्टि हुन आउँछ। यही तथ्यलाई मनन गरी नेपालमा अटिजम भएका बालबालिकाको उचित हेरचाह गर्ने उद्देश्यले एसएसडीआरसी नेपालले आफ्नै भवन निर्माण गर्ने परिकल्पना बोकी भक्तपुर स्थित चाँगुनारायण नगरपालिका ताथलीमा आफ्नो लगानीमा 8.5 आना जग्गा खरिद गर्नुका साथै भाडामा 1.5 रोपनी जग्गा लिई भवन निर्माणको लागि सहयोगी हातहरूको खोजी गरिरहेको छ। हालसम्म सरकारी सहयोग बिना र नियमित दाता बिना सञ्चालित संस्था सहयोगी हातहरूको सहयोगमा सञ्चालन भइरहेको संस्थाकी अध्यक्ष उप्रेती बताउनुहुन्छ।
अहिलेसम्म हाम्रो संस्थामा नियमित स्रोत छैन, कुनै डोनरहरू हुनुहुन्न, राज्यको सहयोग पनि छैन। अभिभावक लगायत चाहिँ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आफ्नो स्वइच्छाले घाँस काटेर दिएको सहयोगबाट नै हामी यहाँ आइरहेका छौँ। त्यो कारणले गर्दाखेरि संस्थालाई स्थायित्व दिनको लागि चाहिँ एकदमै कठिन भएको हुनाले हामीले चाहिँ भक्तपुरको ताथलीमा चाहिँ जग्गा लिएको छौँ र त्यस जग्गामा अहिलेको रिसेन्टली हाम्रो आवश्यकता भनेको नै एउटा आफ्नै भवन हो र त्यहाँ चाहिँ भवन निर्माण गर्ने चाहिँ पहिलो हाम्रो एउटा योजना रहेको छ। त्यसको लागि चाहिँ हामीले देश स्वदेश तथा विदेशमा रहने लगायत सम्पूर्ण सेवाभाव भएका महानुभावहरूको लागि चाहिँ हामी यो भवन निर्माणको लागि चाहिँ एउटा इँटा थपेर आफ्नो तर्फबाट सहयोग गर्नको लागि चाहिँ एकदम अनुरोध गर्दै यही योजना अगाडि बढाउन लागेको चाहिँ अहिलेको तत्कालको योजना चाहिँ त्यो भवन बनाउँदै त्यसमा रिसर्च सेन्टर र ट्रेनिङ सेन्टर अनि सर्भिस सेन्टर पनि बनाउने योजना रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस विशेष स्कुलले हालसम्म यहाँ अध्ययनरत अटिजम भएका बालबालिकाहरूलाई थेरापी माध्यमबाट अन्य बालबालिका सरह व्यक्तित्व विकास गरी ती बालबालिका अन्य विद्यार्थी सरह विभिन्न विद्यालयमा अध्ययन गरी आफूलाई प्रमाणित गरिरहेका छन्। यसको ज्वलन्त उदाहरणको रूपमा आदेशराज काफ्लेलाई लिन सकिन्छ। हाल काफ्ले भक्तपुर स्थित रेम्बो इङ्ग्लिस बोर्डिङ स्कुलमा अन्य बालबालिका सरह शिक्षा आर्जन गरिरहेका छन् भने उनी चित्रकला, खेलकुद, वादविवाद प्रतियोगितामा अब्बल साबित भइसकेका छन्। साथै उसको मिलनसारपनले आफूलाई प्रमाणित गरेको देखिन्छ। यसको जस एसएसडीआरसीलाई जान्छ नै।
त्यसलाई चाहिँ हामीले एटेन्सन ड्र गरिसकेपछि जुनसुकै कुरा भन्यौँ भने पनि उसले राम्रोसँग लिन्छ, दिमागमा राख्छ। र अहिले यहाँ आएको त करिब एक महिना मात्रै भयो, तर सबै कुरामा उसले राम्रो गरिरहेको छ। उसको इन्ट्रेस्ट चाहिँ खास गरी ड्रइङ र म्युजिक। ड्रइङमा उसले आफ्नो लेभलको स्टुडेन्ट्सहरूसँग उसले प्रतिस्पर्धामा पनि भाग लियो, फर्स्ट भयो।
काफ्ले यस पुनर्स्थापना केन्द्रमा रहँदा अस्ट्रेलियामा भएको विकासात्मक अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई उनले आफ्नो सफलताका कथा समेत सुनाएका थिए। यसबाट प्रेरित भई यस पुनर्स्थापना केन्द्रकी सञ्चालिका सविता उप्रेती सचेतना तथा अनुभव आदान प्रदानका लागि Korea, Philippines, Bangladesh, Bhutan, Bharat, Israel, Singapore, Australia र क्यानाडा लगायत विभिन्न राष्ट्रको भ्रमण गरिसक्नु भएको छ भने नेपाल लगायत विभिन्न राष्ट्रबाट प्रदान गरिने ठूला ठूला पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। परिवर्तन बोलीमा होइन, व्यवहारमा लागू गर्नुपर्छ र समाज बिस्तारै आफ्नो व्यवहारबाट प्रभावित हुँदै आफै परिवर्तन हुन्छ भन्ने दरिलो उदाहरण बनेको एसएसडीआरसी नेपाल र यसका संस्थापक सविता उप्रेती, जसको सकारात्मक सोचले अटिजम भएका धेरैभन्दा धेरै बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउने महाअभियानमा हाम्रो पनि पहल कदमी हुन आवश्यक छ। यसका लागि केवल खाँचो छ त तपाई हाम्रो सहयोगी हातहरूको, जुन हात भवन निर्माणका लागि दरिलो आधारशिला बन्न सकोस्, यही हाम्रो सदिच्छा छ।